नमस्ते। शिक्षक लाइसेन्स 2082 लाइभ क्लासहरू तपाईहरुलाई अपडेट गराउने क्रममा आज मैले युनिट अथवा एकाइ 14 मा रहेको 14.1 मा रहेको नम्बर एनालोजी, जसबाट परीक्षामा सधैँ प्रश्न सोध्छ र सधैँ हामीले बेसिक कुरा नजानेर यसबाट प्रश्न आएको प्रश्नलाई समाधान गर्न सक्दैनौँ। त्यसकारणले तपाईले अहिले को यो लाइसेन्समा यसलाई मिलाउन चाहनुहुन्छ भने तपाईहरूले कम्तीमा यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। मैले आज नम्बर एनालोजीका सबै ट्रिकहरू सेयर गर्नेछु है त। नम्बर एनालोजीमा हामीले विशेष गरेर नम्बर एनालोजी जुन छ यसमा यसको बेसिक भनेको के हो भन्दा यसको बेसिकमा के हुन्छ त भन्दा हामीले बेसिक टिप्स भनौँ अथवा ट्रिक भनौँ, यो दुईटै कुरा एउटै हो, सेम हो। हामीले कम्तीमा यसमा जान्नै पर्ने इम्पोर्टेन्ट कुरा के छ त भने एक नम्बरमा यसको बेसिकमा हामीले जान्नै पर्ने कुरा एक नम्बरमा कम्तीमा सरल जोड है। दुई नम्बरमा सरल घटाउ, घटाउ मात्रै होइन, सरल खाले के, त्यस्तो जटिल खाले होइन, सरल घटाउ। त्यस पछाडि गएर तीन नम्बरमा सरल गुणन, भाग त्यति आउँदैन, गुणन। र त्यस पछाडि गएर हामीले वर्ग सङ्ख्या, चौथोमा वर्ग सङ्ख्या म केही केही कुरा तपाईँलाई सेयर गर्छु। त्यस पछाडि गएर घन सङ्ख्या, पाँचमा घन सङ्ख्या है। र छैटौँ नम्बरमा र इम्पोर्टेन्ट भनेको रूढ सङ्ख्या। यदि हामीले यसको कन्सेप्ट मात्रै जान्यौँ भने पनि हामीलाई धेरै पुग्छ, तर हामीले कन्सेप्ट भन्दा पनि अरू कुरा जान्यौँ भने अझै राम्रो है। अब यसको कन्सेप्ट मात्रै जान्नको लागि हामीले विशेष गरेर यसमा छुटाउनै नहुने कुरा हामीले कन्सेप्टमा लिन्छौँ। त्यो के के हो भन्ने तपाईहरुलाई लाग्यो होला है। यहाँ चाहिँ बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ त भन्दा यहाँ बिचमा यो डिस्टर्ब भयो लाइन गएको कारणले, यहाँ चाहिँ मेरो यो पहिलाको क्लासहरू आयो, त्यसको लागि अन्यथा नलिनु होला है। यो पनि क्लासै हो, तर यो अहिले हामीले पहिल्यै पढिसकेको क्लास हो। म चाहिँ कहाँ पुगेको थिएँ भन्दा यता पुगेको थिएँ कि यतानिर पुगेको थिएँ होइन। ल यहाँ पुगेको थियो। ल रुट सङ्ख्या है त। अब यसको साथसाथै अब यति मात्रै हामीले यो सङ्ख्याहरू मात्रै कन्सेप्ट बुझ्यौँ भने पनि हामीले यसमा आउने प्रश्न जुन हुन्छ त्यसलाई हामीले सजिलै ट्याकल गर्न सक्छौँ। म प्रश्नको उदाहरणहरू पनि गराउने छु। धैर्य धारण गरेर अन्तिमसम्म हेर्नुहोला भिडियो, लाइक गर्नुहोला, सेयर गर्नुहोला। दैनिक यसरी तपाईहरुलाई भ्याइ नभ्याइ मैले यो भिडियोहरू बनाएर दिइरहेको छु। कारणहरू केही होइन, तपाईँ मेरो फलोवर्स, तपाईले मलाई सपोर्ट गर्ने भएको कारणले मेरो तर्फबाट तपाईँ पनि अब लाइसेन्सको तयारी दिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने तपाईलाई पनि केही सहयोग होस् भन्ने मेरो चाहना हो। ल अब जस्तो कि यो सरल जोडमा त अब सामान्य जोडहरू त हामीले जाने हौँ। मैले यहाँ वर्ग सङ्ख्याबाट सुरु गर्छु। जस्तो यो वर्ग सङ्ख्या भनेको के हो त भन्दा एक को वर्ग सङ्ख्या भनेको एकलाई दुईचोटि गुणन गर्ने भनेको हो कि एक है। त्यस्तै दुईको चार, यसरी आउने जुनसुकै सङ्ख्या जुन सङ्ख्या छ त्यसैलाई त्यही सङ्ख्याले गुणन गर्दा आउने जुन सङ्ख्या छ त्यो नै के हो त वर्ग सङ्ख्याको परिभाषा हो।
त्यस्तै घन सङ्ख्या भनेको त्यही सङ्ख्या जुन सङ्ख्यालाई 3 चोटि गुणन गर्दा आउने जुन गुणनफल हुन्छ, जुन नयाँ सङ्ख्या आउँछ गुणनफलको, त्यो सङ्ख्या नै के हो त? घन सङ्ख्या हो है। यो कुरा हामीले जान्नु पर्यो। अब रुट सङ्ख्या भनेको त्यस्तो एउटा सङ्ख्या जुन सङ्ख्यालाई 1 र स्वयं आफू रुट, स्वयं आफू सङ्ख्याले मात्रै भाग जान्छ भने त्यस्तो सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ। र यदि तपाईँ हामीले यो वर्ग सङ्ख्या सबैको जान्यौँ भने र घन सङ्ख्या र रुट सङ्ख्याको कन्सेप्ट मात्रै बुझ्यौँ भने हामीलाई सरल हुन्छ। जस्तै मैले एउटा एक्जाम्पल एउटा दिन्छु ल, मैले 1 is to 4 double is to 9 अब कति हुन्छ भन्ने क्वेसन आयो, मानिलिउँ यस्तो क्वेसन आयो भने तपाईँ हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि यसको रिलेसन हेर्नु पर्यो। हेर यो दुईटा नम्बरको रिलेसन हेर्नु पर्यो, के छ त यसको दुईटाको सम्बन्ध। यसो हेर्दाखेरि सम्बन्ध के देखिन्छ यो 1 र 4 को, यो कुरातिर हामीले फोकस गऱ्यौँ भने त्यसपछि हामीले यही रुल्स यहाँ लगाएपछि यसको एन्सर आउँछ। जस्तै मैले यहाँ भर्खरै वर्ग सङ्ख्या र घन सङ्ख्याको कन्सेप्ट तपाईँहरूलाई दिएको थिएँ। यो जुन 1 छ, यो 1 भनेको 1 इन्टु 1 गर्दा एकै हुन्छ, 2 इन्टु 2 गर्दा 4 हुन्छ। भनेपछि यो 1 भनेको 1 को वर्ग सङ्ख्याबाट आएको रहेछ र यो 2 को वर्ग सङ्ख्या रहेछ, यो 3 को रहेछ भने अब 4 को हुन्छ। 4 को कति हुने भयो? 16 हुने भयो। सिम्पल, यति सजिलो कुरा छ, तर हामी यही कुरा जान्दैनौँ, बेसिक कुरा थाहा नभएको कारणले है त। अब मात्र यति भए हुन्छ त? हुन्छ है, यति कुरा भइसकेपछि हुन्छ। योभन्दा धेरै कुराहरू यसमा हामीले जान्नु जरुरी छैन। अब यो वर्ग सङ्ख्या निकाल्ने तरिका जान्नु पर्यो, घन सङ्ख्या निकाल्ने, रुट सङ्ख्या भनेको जान्नु पर्यो। त्यति जानिसकेपछि हुन्छ। जस्तै एउटा मैले फर्स्टमा एउटा उदाहरण लिएँ है, एउटा उदाहरणबाट म गएँ है त। जस्तो क्वेसनमा ल 16 छ अनि 5 6 56 छ, डबल is to, त्यस पछाडि गएर 32 छ अनि सिङ्गल is to छ। अब यो कति हुन्छ भनेर क्वेसन आएको छ। यो क्वेसन देख्दाखेरि तपाईँको दिमागमा झ्याट्ट हेर्दाखेरि यो 16बाट यो जुन 56 छ यो कसरी बन्यो होला त भन्ने कुरातिर तपाईँको फोकस गर्नु पर्यो है। अब जस्तै यसलाई दिमागमा धेरै कुराहरू लाउनुहोस्, जस्तै यसलाई जोडेर लाउनुहोस् हैन, गुणन गरेर लाउनुहोस्, हरेक तरिकाले लाउनुहोस्। अब एउटा टेक्निक टिप्सको रूपमा बिस्तारै चेक गर्दै जाउँ कहाँ गएर मिट हुन्छ है त। जस्तै ल 16मा 16 इन्टु 4 गरौँ ल, 16 इन्टु 4 16 दुना 32, 16 तिया गरौँ है, 16 तिया 3 छक्का 18, हातमा लायो 1 हैन, अनि 3 1 3 1 4, 48 भयो। 48मा अब 56 बनाउनलाई कति थप्दा हुन्छ? 48 भनेपछि 50, 8 चाहियो हो। ल मानव यही अङ्क थपेको भन्ने बुझौँ न एकैछिनलाई। ल ठिक छ, यही अङ्क थप्दा कति भयो? 8 8 16 को 6 भयो हैन, अनि हातमा लाग्यो 1, 4 र 1 5 भयो, 56 भयो। यसरी भयो भने बुझौँ। त्यसो भए यो नियम चाहिँ यहाँ पनि मिट भयो भने अरू टेन्सनै लिनु परेन। अब हेरौँ है त, यो 32 जुन छ यो 32लाई हामीले के गर्नु पर्यो? 3ले गुणन गर्नु पर्यो हो। यहाँ 3ले गरेपछि यहाँ पनि 3ले गर्नु पर्यो है। 32लाई 3ले गुणन गर्दा कति भयो? 3 दुना 6, अनि त्यसपछि गएर 3 तिया 9, 96 भयो। अब 96मा 6 जोड्दाखेरि यदि तपाईँको उत्तर 6 6 12 को 2 हातमा लाग्यो 1 भनेपछि 102 हो भने यत्तिकै मिल्छ। तर हाम्रो क्वेसनमा यसको उत्तर अलिक फरक दिएको छ भने अर्को टेक्निक लाउनु पर्यो। जस्तै अब अर्को टिप्स पनि हुन्छ। अब अर्को टिप्समा के हुन सक्छ भन्दा 16 इन्टु 3 48 भयो, प्लस 48 भनेपछि अब 8 ल्याउनु पर्यो भनेपछि 16 भागा 2 गरे पनि कति आउँछ? यहाँ 48 हुन्छ, यहाँ 8 भएपछि 56 हुन्छ हो, सरी 56 हुन्छ है। अनि त्यसपछि यदि यो नियम हो भने यो पनि त्यही गर्नु पर्यो। के गर्नु पर्यो? 32 गुणा अब यहाँ 3 गर्नु पर्यो, अनि प्लस अब यहाँ 16 थियो नि, 16 भनेपछि यो 32 लेख्नु पर्यो, यहाँ 32 लेख्नु पर्यो, भागा 2 गर्नु पर्यो। यो नियमले अब अर्को एन्सर आउँछ कि हेरौँ है त। अब यहाँ कति भयो?
3 दुना 6, 3 3 9 96 भयो, प्लस 16 जोड्नु पर्यो हो। 6 6 12 को 2, हातमा लाग्यो 1, अनि 9 र 1 10, 1 11। हेर्नु है, 6 6 12 को 2, हातमा लाग्यो 1 भनेपछि 1 1 2 भयो, 2 11। ए अहिले 112 आयो नि त, हो अहिले 112 आयो नि त। यदि तपाईँको अप्सनमा 112 दिएको रहेछ भने यो टेक्निकले आउँदो रहेछ, तपाईँको अप्सनमा 102 दिएको रहेछ भने यो टेक्निकले आउँदो रहेछ। यसरी पनि हामीले विभिन्न टेक्निकहरू हेर्न सक्छौँ है, यो कुरा बुझ्नुहोला। जस्तो कि यसमा हामीले अगाडिको टेक्निक लगाइसकेपछि पछाडिको नम्बरलाई सरल तरिकाले बुझ्न सक्छौँ है। कुरा बुझ्नुभयो होला होइन? यसमा धेरै भास जानु पर्दैन के, मेन भनेको हामीले नम्बर चिन्नु पर्यो। जस्तो कि मानौ ल 2 दियो अनि 3 दियो, डबल is two दियो, 5 दियो, अब कति हुन्छ भनेर क्वेसन सोध्यो मानौ है। एक्जाम्पल मैले यहाँ चाहिँ जुन बेसिक कुरा छ त्यसैबाट जोडिरहेको छु। अब यहाँ चाहिँ ओहो के डिस्टर्ब भइरहेको आज फेरि, अलि बढी डिस्टर्ब भयो कि आज क्लासमा, अलि बढी डिस्टर्ब गर्यो है। यो फेरि पुरै क्लास लाइभ छ, घरि लाइन जाने घरि आउने भएर यो टेन्सन बनायो। ठिकै छ, मैले यसलाई चाहिँ तपाईँले अन्यथा लिनुहुन्न भन्ने मैले बुझेको छु, किन भन्दा मैले यसलाई जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेको छु कि यो लाइभ हो कि यो है, त्यस कारणले ठिक छ। म यहाँ अब सक्नै लाग्छु, यसको धेरै कन्सेप्टहरू छैन, एउटा दुईवटा क्वेसन मात्रै है। ल अब यहाँनिर हामीले बुझ्दै जाँदाखेरि अब यो 2 भनेको 2बाट 3 बनाउनको लागि 2मा 1 जोडेपछि 3 बन्छ हैन। एउटा टेक्निकले 2मा 1 जोडेपछि 3 भयो, अनि 5मा 1 जोडेपछि 6 हुन्छ। यो सिम्पल तरिकाले यहाँ 6 एन्सर छ भने मिलिहाल्यो। तर छैन भने अर्को टेक्निकले हेर्नुहोस् त, यहाँ जुन 2 छ नि, यो रुट सङ्ख्याको पहिलो सङ्ख्या 2 हो, त्यसपछि दोस्रो सङ्ख्या 3 हो, चौथो सङ्ख्या 5 हो, अब 7 हुन्छ। भनेपछि त यहाँ त 7 पनि त हुन सक्ने रहेछ नि त। हो, यो टिप्स हो है, यो टिप्स हो। किन भन्दा यहाँ चाहिँ यो विभिन्न ट्रिकहरू र टिप्सहरू फरक हुन्छ। के कारणले फरक हुन्छ भन्दाखेरि त्यो तपाईँले हेर्ने नजर कसरी हेर्नुभएको छ। मैले यहाँ हुन सक्ने सम्भावित टिप्सहरू बताइरहेको छु है क्वेसनमा। यसरी चाहिँ हामीले यसलाई हेर्न सक्नु पर्यो है। नम्बर एनालोजीमा यही छ विशेष कुरा। यसमा टिप्स र ट्रिक्सलाई विशेष गरेर तपाईँले फोकस गर्नुभयो भने सरल छ, यो गाह्रो छैन, जटिल छैन है। अलिकति अझ एउटा दुईटा उदाहरण हेरौँ। जस्तै 1/3 छ मानौ है, अनि 1/6 छ, अनि 1/7 छ, अब कति हुन्छ भनेको छ। हेर्नु त, अब कति हुन्छ भनेको छ है। अब कति हुन्छ होला तपाईँको विचारमा? ल भन्नु त, तपाईँको विचारमा अब कति होला? सिम्पल छ हैन। हेर्नु त, यो यसलाई यो जुन नम्बर छ यसलाई एकले गुणन गर्यो, एक एक एकै भयो। यसलाई पनि एकले, अब यसलाई नै एकले गुणन गर्दैছি एक एक एकै भयो, यहाँ एकै भयो। अब यसलाई 3 दुना 6 भयो, यहाँ आयो 2 6 भयो भनेपछि यहाँ 7 दुना 14 भयो। सिम्पल छ, यसरी आउँछ। हेर्नु त, एउटै हुनु पर्यो टेक्निक, त्यति मात्रै हेर्नु पर्यो है। अब यसलाई अरू फरक पनि बन्न सक्छ, सक्छ सक्दैन चेक हानौँ त। अब 3बाट 6 बनाउने टेक्निकहरू अरू केही छ कि छैन? 3बाट 6 गराउनलाई यस्तो पनि हुन्थ्यो नि त, 3 3 9 माइनस 3 गर्दै भने त 6 हुन्थ्यो नि। त्यस्तो भएको भए यहाँ 6 भयो भने यहाँ एन्सर 14 हुन्थेन, फेरि कति हुन्थ्यो हेरौँ है त। यहाँ कति हुने रहेछ? 7 इन्टु 7 माइनस 7, 49मा 7 घटाउनु पर्यो, 49 माइनस 7 गर्दाखेरि 9मा 7 जाँदा, 9मा 7 जाँदा 2 बाँकी। ओहो, साह्रै डिस्टर्ब गरेर। ल ठिक छ, आजलाई मैले यो क्लासलाई यहीँ सकेँ। तपाईँहरूलाई टिप्स र ट्रिक्स मैले बताइदिइहालेँ। यदि तपाईँ पनि अलिकति एउटा इम्पोर्टेन्ट कुरा सेयर गर्छु। यदि तपाईँले शिक्षक लाइसेन्सको तयारी गर्ने सोचमा अगाडि बढिरहनु भएको छ र यो यसले तपाईँलाई केही केही फाइदा दिएको छ भने है यो क्लासले। मैले तपाईहरुलाई यहाँनिर एउटा डकुमेन्ट शिक्षक लाइसेन्स 2081 भनेर बनाएको छु। यो पिडिएफहरू है, यो पिडिएफ डे 1 देखिको तपाईहरुले डे 1 डे 2 डे 3 गर्दै गर्दै राखेको पिडिएफ। जस्तै कति पढ्नुपर्छ डे 1 मा, त्योभन्दा बढी पढ्नु पर्दैन। हेर्नु है, मैले थोरै तो पनि देखाउँछु। यो डे 1 मा तपाईहरुले पढ्नुपर्ने इम्पोर्टेन्ट कुरालाई सरल तरिकाले लेखेको निमोनिक टेक्निकमा राखिएको है विषयवस्तु जुन जस्ताको तस्तै तपाईहरुलाई मैले यो देखाउन खोजेँ। यो शिक्षक लाइसेन्सको, बिनीको, प्रासको, शिक्षक सेवा आयोगको सबैको यसरी नै तपाईहरुले मसँग क्लास कन्ट्याक्टमा आउनुभयो भने लिन पाउनुहुन्छ। यो आज अलिकति यो समस्या आएको कारणले यसलाई खोल्न मैले अहिले असमर्थ रहेँ है, यसलाई मैले बन्द गरेँ र यहाँ देख्न त्यही पनि खुलिहाल्यो। र हेर्नुहोस् है, अब यहाँनिर यो किन देखाउन खोजेको भन्दा हामीले धेरै पढिरहेछौँ तर इम्पोर्टेन्ट कुरा छुटाइरहेछौँ कि यो पहिलो दिनमा हामीले यति पढे हुन्छ। हेर्नु त, यो पहिलो दिनको संविधानको इम्पोर्टेन्ट कुरामा एउटा यो छ हैन। त्यस्तै गरेर अब अर्को भनेको हजुरहरूले जान्नुपर्ने इम्पोर्टेन्ट कुरामा ल हेर्नुहोस् है, यो डे 1 को संविधानमा यति कुरा पढ्ने भने तपाईँ हाम्रो लागि इनफ हुन्छ। किन भन्दा मैले अनुभव लिएर 7 वर्षदेखि कन्टिन्यू यही कुराहरू पढाएर तपाईहरुलाई यो भनेको है यो फेरि। अनि अर्को कुरा के छ त भन्दा यो डे 1 डे 2 गरेर यो जुन पिडिएफ देखाएको छु नि मैले तपाईहरुलाई अहिले यहाँ जुन पिडिएफ तपाईहरुले देख्नुभएको छ, यो यही पिडिएफमा मैले रेकर्डेड भिडियो पनि बनाएको छु यही पिडिएफमा, त्यो पनि लाइभमा सबै सर म्याडमहरूसँग छलफल गर्दै है। त्यो क्लास चाहिँ अब पिडिएफ त यो तपाईहरुले देखिहाल्नुभयो हैन, यो पिडिएफ त तपाईहरुले देखिहाल्नुभयो सबै यहाँ 25 सम्म 24 डेसम्मको पुरै पिडिएफ छ। त्यस्तै यहाँ क्लासको जुन रेकर्डेड क्लास पनि छ हेर्नुहोस् है, जस्तो कि हाम्रो यो केमा राखेको छु मैले रेकर्डेड क्लास यसमा छ हैन। ल हेर्नुहोस्, यो क्लास चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो भनेको कारणले देखाउँदैछु है मैले। हिजो मलाई एकजना सरले भन्दै हुनुहुन्थ्यो लाइभमा देखाउनु है सर हजुरको क्लासहरू के छ कस्तो छ भन्नुभएको थियो, म त्यही भएर देखाउँदैछु। इच्छा नहुने सर म्याडमहरू छोडिदिइहाल्नु होला, यो क्लासमा धेरै नभुल्नु होला है, तपाईँको अमूल्य समय खराब बेकार नगर्नु होला। यो हेर्नुहोस्, त्यही क्लास हो, डे 1 डे 2 डे 3 लेखेको सबै हैन। ल हेर्नुहोस् है, यहाँ पुरै पुरै छ, यहाँ यो भिडियो पुरै छ है। यहाँ तपाईँले यो पुरै भिडियो टिएससी लाइसेन्स 2081 को यो जुन पिडिएफ तपाईँलाई यहाँ म देखाएँ त्यसको भिडियो, साथै यति मात्र कहाँ हो र, साथै तपाईहरूले अर्को इम्पोर्टेन्ट कुरा तपाईहरूले ओल्ड क्लास जुन छ नि मसँग त्यो पनि जस्तै तपाईहरूले यो ओल्ड क्लास छ यहाँनिर मसँग है, ओल्ड क्लास पनि मैले तपाईहरूलाई यहाँ थोरै देखाउन खोजेँ, तपाईहरूको समय लिएँ किनभने तपाईहरूको आवश्यकता हो यो, त्यस कारणले म देखाउँदैछु। यहाँनिर कता गयो, सरी यो त अर्को पो खुलेछ, एकछिन है। यहाँनिर हेर्नुहोस् है, टिएससी लाइसेन्सको तपाईहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। TSC licence, TSC licence, TSC licence, memory booster, TSC licence, TSC licence कहाँ गयो, टिएससी लाइसेन्स, लाइसेन्स है। यसरी तपाईहरूले यो सबै यहाँ हेर्नुहोस् है क्लास, यो डे पनि हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले यो कति डेको हो, कुन डेको क्लास हो, यो पुरै यसरी नै पढाएको यो पुरै क्लासहरू यो लाइभमा रेकर्डेड क्लास है। यो डे 1 देखिको पुरै क्लास तपाईहरूले मसँग एक्सेसमा लिन सक्नुहुन्छ।
त्यो पनि सोच्नुभयो होला धेरै महँगो होला सरको क्लास, यत्रो धेरै विषयवस्तु एकैचोटि दिँदाखेरि त महँगै लिएला, धेरै साल भएछ पढाएको भन्ने तपाईँलाई सोच लाग्यो होला। र मेरो उद्देश्य तपाईँहरूलाई जो पहिलादेखि मेरो फ्यामिली हुनुहुन्छ उहाँहरूलाई थाहा छ, विशेष मैले तपाईँहरूलाई सहयोग गर्न चाहेको हो। त्यस कारणले यति सबै क्लास पिडिएफ सहित है, यति पिडिएफ सहित अब आउने 10 गतेसम्मको लागि है, अब आउने 10 गते भनेको तपाईँहरूलाई थाहा छ नि, अब आउने 10 गते भनेको निमाविको लाइसेन्स भर्ने अन्तिम दिन हो। त्यो दिनसम्म इन्ट्री गर्ने सर म्याडमहरूको लागि, त्यो दिनसम्म इन्ट्री गर्ने सर म्याडमहरूको लागि मैले विशेष गरेर यो टिप्सका क्लासहरू फ्रीमा पाउनुहुन्छ, यसमा कुनै पनि पैसा लाग्दैन। ल तपाईँहरूलाई म देखाउँ हाम्रो लाइसेन्स, यो क्लास हो है। सुरुमा तपाईहरूलाई मैले दिन खोजेको क्लास चाहिँ यो थियो। यसरी यो फी हो है, यो फीमा कस्तो नखुलेको, आज एकदम स्लो भएछ, के भएछ, यो अलिकति समस्या पारेको छ यो, आज नयाँ अपडेट आएको रहेछ क्या, त्यस कारणले हो। ठिकै छ। यो क्लास मैले जब सुरुमा रेकर्ड गरेर दिएको थिएँ साथीहरूलाई, सर म्याडमहरूलाई, पोहोर जब पढ्नु भएको थियो उहाँहरूसँग मैले यो 2000 को क्लास हो है। यो पनि यो फ्रीमा पाउनुहुन्छ, यहाँ यसमा भएका सबै क्लासहरू फ्रीमा पाउनुहुन्छ। 2000 को क्लास हो। र अहिले तपाईँहरूको लागि भनेर शिक्षक लाइसेन्सलाई मैले 10 गतेसम्मको लागि मात्र मात्र है, मात्र मात्र कता गयो, मात्र फोटो पनि कता कता जान्छ हो, एकदमै हो। त्यो जुन कुरा तपाईँहरूले सोध्नु भएको थियो एकदम रियल हो। यो कुनै फेक यताउता ढाँट छल कल कपट सपट केही होइन है। यो कुरा अब इच्छा हुने चाहना हुनेलाई हो, जबरजस्ती कसैलाई छैन। जसले सोध्नु भएको थियो उहाँहरूले चाहिँ लाइभमै देखाउनु न हो कि होइन, लाइभमै देखाउनु न हो कि होइन भन्नुभएको थियो, त्यस कारणले मैले यो देखाउँदैछु है। तपाईँहरूको जसले चिन्नुभएको छ उहाँले त चिनिसक्नुभयो, जो नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ अहिले त होइन अब फेरि फ्रडिङ चलिरहेको छ, धेरैभन्दा धेरै लुटपाटका कुराहरू होइन, त्यस कारणले तपाईँहरूलाई शङ्का लाग्नु पनि एकदम स्वाभाविक हो। त्यसलाई मैले अन्यथै मानिनँ। तपाईँहरूले सोध्नु पनि तपाईँहरूको अधिकारको कुरा भयो होइन। ल हेर्नुहोस्, यो सबैलाई मैले अहिले 50% डिस्काउन्ट गरेर है, 50% डिस्काउन्ट गरेर मात्रै 50 भन्दा नि अहिले त बढी छ, अब बिचमा चाहिँ 50% थियो, अहिले त लगभग भनौँ 100 भएको छ। किन भन्दा अब जम्मा 500 रुपियाँ भनेको छु, जम्मा 500 रुपियाँ। इच्छा हुने सर म्याडमहरूले यो भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या वाट्सएपको नम्बर छ त्यहाँबाट कन्ट्याक्ट गर्नुहोला है। कन्ट्याक्ट नम्बर त्यहाँ यो कुनै पनि भिडियो खोलेर हेर्नुभयो भने वाट्सएप नम्बर पाउनुहुन्छ, त्यसमा तपाईँले मसँग कन्ट्याक्ट गर्नुहोला। फेरि भन्न चाहन्छु, यो चाहिँ मात्र कति 10 गतेसम्मको लागि हो। त्यस पछाडि फेरि यसको जुन पहिलाको टाइममा जति पैसा मैले लिने गर्थेँ त्यति नै लाग्नेछ। बाँकी कुरा तपाईँहरूको हातमा छोड्दै म पनि आजलाई बिदा हुन्छु र भोलि फेरि अलि धेरै पढाउँछु है। आज अलिक कम भयो किन भन्दा यो अपडेटिङ सिस्टमले अलिकति गाह्रो पार्यो आज। भोलि हामी अब यो सरल कुराहरू आफै पढ्नु होला। न्युमेरिकल क्लासिफिकेसन हामीले भोलि क्लासमा हेर्नेछौँ या हामी शिक्षातिरबाटै जान्छौँ। मैले 1.1 त पढाइसकेको छु, 1.2 पनि हुनसक्छ है। तपाईँहरूको कमेन्ट आओस् के चाहनुहुन्छ। ल आजलाई यति भन्दै बिदा हुन्छु। जय नयाँ भिजन।